ओके, च्याप्टर 34 को हामीले यो हिजोको क्लासमा चाहिँ अन्य विविध कुराहरू पनि पढ्यौँ हैन। यो सङ्गुइरोङ र सङछुहेङको हैन, यौन दुर्व्यवहार र यौन उत्पीडन भन्ने यो पनि अति सान्दर्भिक, अति इम्पोर्टेन्ट हो हैन। किनभने अहिले कोर्स चेन्ज गरेर पनि यो च्याप्टरलाई हटाएन नि त हैन, त्यसरी बुझ्नुपर्छ। कोर्स चेन्ज गरेर हटाएको भए इक्जाममा आउन्न भन्ने हुनुपर्थ्यो, कोर्समा राखेपछि इक्जाममा आउँछ क्या, बुझ्नुभयो?
इक्जाममा नआए पनि उहाँ काम लागेको।
अनि काम लाग्ने कुरा पनि हो हैन, ट्रेनिङहरूमा सबै कुरा यो सिकाएको पनि हुन्छ, यो चाहिँ व्यावहारिक कुरा पनि हो। नलेजको लागि इक्जाममा आओस् नआओस् हामीले नलेज ज्ञान लिने हो नि त हैन।
ए।
इक्जाममा आए ठिकै छ, नआए पनि हामीलाई एक्स्ट्रा ज्ञान, एक्स्ट्रा नलेजको रूपमा हामीलाई चाहिँ अति सान्दर्भिक कुरो हो, समसामयिक कुरा पनि हो, त्यही भएर यसलाई चाहिँ पढ्नुपर्छ है। ल हेरौँ न त के लेखेको रहेछ। अवि शब्द अर्थ शब्दावली 2 हैन। सङ्गुइरङ भनेको यौन दुर्व्यवहार, यावाङ भनेको रोकथाम, ग्वा भनेको र, खेचे फाम्प भनेको समाधानको उपायको फल्लेन सम्बन्धी अवि शब्दावली है। यौन दुर्व्यवहार रोकथाम र समाधानको उपाय सम्बन्धी शब्दावली भनेको छ हैन। अब यहाँ हेरौँ न त, सङ इन्जी खाम सु सङ भनेको छ नि लैङ्गिक संवेदनशीलता, लैङ्गिक संवेदनशीलता भनेको हैन। यो लैङ्गिक भन्ने बुझ्नुहुन्छ नि, एउटा पुरुष हुन्छ के अरे एउटा महिला हैन, पुरुष र महिला बिच समानता, एकदमै हरेक कुरालाई एकदमै पुरुषलाई महिलालाई समान रूपमा के एकदम संवेदनशील भएर सबैलाई चाहिँ समान व्यवहार गर्ने हैन, बुझ्नुभयो? हेर्ने दृष्टिकोण पुरुष र महिलालाई एउटै राख्ने, त्यो नै के हो त एउटा लैङ्गिक संवेदनशीलता हो है। यस्तो लैङ्गिक संवेदनशीलता भयो भने चाहिँ त्यहाँ चाहिँ यौन दुर्व्यवहार हुँदैन हैन, त्यहाँ चाहिँ यौन सम्बन्धी अपराध हुँदैन, बुझ्नुभयो? जहाँ चाहिँ फरक दृष्टिकोण हुन्छ, नराम्रो दृष्टिकोण हुन्छ, त्यहाँ नै के हुने हो त यस्तो खालको चाहिँ अपराध घट्ने हो है। अब यहाँ हेर्नु होला, यो जस्तै तराजुमा जोखेको देखाएको छ नि, हो यो एरो चाहिँ माथितिर फर्केको यस्तो खालको छ नि, यसले चाहिँ पुरुषलाई सङ्केत गर्छ हैन, पुरुष जातिलाई। अनि यो गोलो छ अनि यो प्लस साइन छ नि तलतिर झरेको, यसले चाहिँ महिलालाई हैन, महिला जातिलाई प्रतिनिधित्व गरेको भन्ने कुराले यो सिम्बल हो कि एउटा सङ्केत हो है। ओके, अब यहाँ दिएको छ याङसङ फेङदुङ भनेको छ नि, यसको अर्थ हुन्छ लैङ्गिक समानता है। लैङ्गिक समानता भनेको जेन्डर इक्वालिटी भन्छ हैन अङ्ग्रेजीमा। अनि सङ्बेल छाई भनेको लैङ्गिक भनेको है, लैङ्गिक छाई भनेको फरक, यसलाई लैङ्गिक भनौँ है, बुझ्नुहुन्छ? लैङ्गिक छाई भनेको फरक है, यो कुरालाई पनि ख्याल गर्नु होला। खाहेजा भनेको दोषी, दोषी अथवा पीडक भन्ने पनि भन्छ कि पीडक हैन, पीडक पनि भन्छौँ यसलाई हैन। अनि फिएजा भनेको फेरि पीडित हैन। खाएजा दोषी भयो, जसले दोष गरेको, जसले अपराध गरेको त्यो दोषी, पीडक पनि भन्छ त्यसलाई हैन, पीडक पनि भन्न सक्नुहुन्छ। अनि फिएजा भनेको फेरि पीडित के हुन्छ नि, एकदमै पीडित व्यक्ति हैन। अनि छुङ्ग भनेको प्रमाण, यो चित्रलाई ख्याल गर्नु पर्यो, यो चाहिँ के हो त, पुलिस हो हैन, क्राइम ब्युरोको मान्छे हो भन्नु पर्यो, क्राइम अनुसन्धान के अपराध अनुसन्धान ब्युरो सिबिआई भने जस्तो, सिआइडी हैन। अनि यस्तो खालको भनेको के त, त्यसले चाहिँ अपराध पत्ता लगाएको प्रमाण हेर्नेको भनेको हैन। छुमिन भनेको साक्षी, साक्षी पनि चाहिन्छ नि त, त्यो अपराध भएको नभएको प्रत्यक्षदर्शी भन्छ, साक्षी भन्छ हैन। ओके, बुझ्नुभएको छ नि हैन? यसको नेपाली ट्रान्सलेट लेख्न पनि सक्नुहुन्छ है, भयो। ल अनि अर्को हेरौँ है, यहाँ दिएको छ विसारुल फ्योहेन हादा भनेको छैन, आफ्नो विचार व्यक्त गर्नु, धारणा व्यक्त गर्नु भनेको है, आफ्नो विचार अथवा धारणा व्यक्त गर्नु। विसा भनेको विचार हो है, बुझ्नुहुन्छ नि? विसा भनेको विचार अथवा धारणा भनेको, विचार अथवा धारणा है, धारणा भनौँ है।
बुझ्न त बुझ्नु भएको छ नि हैन? धारणा। सिङ्गो आधा भनेको उजुरी, उजुरी गर्नु हैन, उजुरी गर्नु, उजुरी दर्ता गर्नु लेखेको छ, उजुरी गर्नु एउटै हो। यङ्गु आधा भनेको माग गर्नु हैन, जस्तै आफ्नो विचार व्यक्त गर्नु, हाजी मास्यो नगर्नुहोस् भनेको छ हैन। अनि जहिले पनि उजुरी गर्नु पर्यो भने पुलिसलाई यस्तो छ नि 112 अपराध सम्बन्धी फोन नम्बर इलिली भन्ने छनबोनो फोन नम्बर कति डायल गर्नुहुन्छ, इल इल इ, यो पनि जान्नुपर्छ हैन, याद गरे हुन्छ नम्बर। अनि योगु आधा भनेको छ नि, यहाँ भनेको छ नि छुङ्रिनुल यो छङ हामनिदा भन्छ है, साक्षीलाई अनुरोध गर्न चाहन्छु भनेको, माग, साक्षीको माग गर्छु भनेको के है। ल फाल्सिङ आधा भनेको चाहिँ घटना हुनु, फाल्सिङ आधा भनेको घटना हुनु, अरू बेला फाल्सिङ आधा भनेको उत्पन्न हुनु पनि हो। फाल्सिङ आधा भनेको उत्पन्न हुनु, यहाँ चाहिँ यो च्याप्टरमा फाल्सिङ आधा भनेको घटना हुनु भनेको, त्यसरी बुझौँ है, घटना उत्पन्न हुनु। इए आधा भनेको बुझ्नु, हेङदोङ आधा भनेको कार्य गर्नु, क्रियाकलाप गर्नु हैन, क्रियाकलाप गर्नु र कार्य गर्नु एउटै हो, रिलेटेड हो हैन। साङमा भनेको स्थिति अवस्था, स्थिति अवस्था है। अनि आरा छारिदा भनेको बुझ्नुहुन्छ नि, आरा छारिदा भनेको महसुस गर्नु भनेको के खास, यहाँ थाहा पाउनु लेखेको छ नि, महसुस गर्नु भनेर पढौँ है। जस्तै नुकिदा, केदात्ता हैन, बुझ्नुहुन्छ नि। फुनिमेङ आधा भनेको स्पष्ट हुनु, प्रष्ट हुनु, प्रष्ट हुनु, स्पष्ट हुनु भनेको है। अनि थाङ आधा भनेको सामना गर्नु। अनि वाको आधा भनेको सुरक्षित गर्नु, सुरक्षित गर्नु भनेको है। ओके, सुनिश्चित गर्नु लेखेको छ, सुनिश्चित भन्दा पनि सुरक्षित गर्नु भन्दा उचित हुन्छ है। ओके, अनि सङफम्जै भनेको छ नि यौन अपराध। अनि सङछुहेङ भनेको यौन आक्रमण अथवा यौन उत्पीडन। आल्गो इच्छो। ल अब हेरौँ खुरिमुल पोगो पोगी वा खाची मुन्जाङुल वंशङ आस्यो भन्छ है। चित्रलाई हेरेर उदाहरण सँगसँगै वार्तालाप पुरा गर्नुहोस् भन्छ। फोगीमा जाउँ, 112 डायल गरेको छ नि, यहाँ भनेको छ सङ फम्जोइगा फाल्सिङ हामेन सिङ्गो हास्यो भनेको छ है। यौन अपराध उत्पन्न भएमा सिङ्गो हास्यो रिपोर्ट गर्नुहोस् भन्छ। सिङ्गो आधालाई सिङ्गो हास्यो उजुरी गर्नुहोस् भनेको है। ल सकिन्छ नि यो होइन। अब एकमा जाउँ, हाजी मास्यो भनेको छ है। हाजी मास्यो भनेको के त? नगर्नुहोस्। साङ्देबाङे मारिना हेङदोङ तेमुने फुल्के गामोल नुकेमेन भन्छ है। अरूको अथवा दोस्रो व्यक्तिको कुरा अथवा क्रियाकलापको कारणले फुल्के गामल भनेको असजिलो महसुस भएमा डडडट सेउ सेउ डडडट व्यक्त गर्नुहोस् भन्छ। के त? आफ्नो विचार धारणा, त्यसलाई चाहिँ हामी के भन्छौँ त? यसलाई चाहिँ विसा रुल फेउहेन अनि हा प्लस स्यो, विसारुल फेउहेन हास्यो, आफ्नो विचार व्यक्त गर्नुहोस्, आफ्नो धारणा व्यक्त गर्नुहोस् भन्छ। दुईमा जाउँ, डट डट इगा इसया डट डट भयो भने छिकचाङ्ने कार्यस्थलभित्र सँगैरङ्गुल यौन दुर्व्यवहारलाई यबाङ आल्सु इसयो रोकथाम गर्न सकिन्छ भन्छ। डट डट भयो भने कार्यस्थलभित्रको यौन दुर्व्यवहारलाई रोकथाम गर्न सकिन्छ भन्छ। अब लैङ्गिक संवेदनशीलतालाई हामी के भन्छौँ त?
इन्जी
सङ इन्जी खाम्सुसँग हैन हो, सङ इन्जी खाम्सुसँग लैङ्गिक संवेदनशीलता यही हो। ओके, सङ इन्जी खाम्सुसँग यी भन्ने हैन, यी इसया भयो भने छिकच्याङ्ने कार्यस्थलभित्रको सँगैरङ्गुल यौन दुर्व्यवहारलाई यबाङ हाल्छु इसय रोकथाम गर्न सकिन्छ। ल अब यो 3 नम्बरको चित्रले केलाई सङ्केत गर्छ हेरौँ है। नाम्जावा एजा साइएनुन केटा र केटीको बिचमा चाहिँ डट डट इगा इसय डट डट छ भन्छ। के छ त? सङबेल छाई हैन, सङबेल छाई भने के होला? यौनिक अन्तर भनेको सङबेल छाई, सङबेल छाइगा अन्तर है, छाइगा इसय ल यौनिक अन्तर भनेको है। ल यसरी हामीले पढ्छौँ हैन, अनि एन्सर पनि पत्ता लगाउँछौँ, सकिएला नि हैन। ओके, मुनबबी ग्रामर 2। अब यो बुझ्नुपर्ने कुरा छ भाइ बहिनीहरू हैन, यसलाई चाहिँ यहाँ ध्यान दिनु होला। म भन्छु तपाईँलाई, जस्तै भवसँग भ प्लस नदाको आधा है, भ प्लस नदाको आधा, यो चाहिँ भव एन्डिङमा हो हैन। अनि कन्सोनेन्ट एन्डिङमा फेरि नुन दागो आधा, यसको अर्थ हुन्छ डट डट भनेर भन्नु, डट डट भनेर भन्नु, यो इन्डाइरेक्ट स्पिच हो है, बुझ्नुहुन्छ नि। भवेल एन्डिङ र र एन्डिङ छ भने नदागो आधा लगाइन्छ भने, कन्सोनेन्ट एन्डिङ छ भने नुन दागो आधा लगाइन्छ भनेर भन्नु, इन्डाइरेक्ट स्पिच हो है। भवसँग भवेल एन्डिङ हुँदा नदागो आधा, कन्सोनेन्ट एन्डिङ हुँदा नुन दागो आधा, र एन्डिङ छ भने नदागो आधा है। अनि अर्को छ फेरि एडजेक्टिभ है, एडजेक्टिभ प्लस सिधै के गर्ने त फेरि दागो आधा, यसको अर्थ पनि डट डट भनेर भन्नु भन्ने हुन्छ है। अनि अर्को पनि छ फेरि नाउन प्लस रागो आधा र इरागो आधा, भवेल एन्डिङ हुँदा रागो आधा, कन्सोनेन्ट एन्डिङ हुँदा इरागो आधा, यसको अर्थ पनि डट डट भनेर भन्नु। ओके, यो सबै अप्रत्यक्ष कथन हो, इन्डाइरेक्ट स्पिच, बुझ्नुहुन्छ नि। कसैले भनेको कुरा हैन जस्ताको त्यस्तै अरूलाई भन्दा यस्तो भनेर भन्नुभयो, उस्तो भनेर भन्नु भनेको कुरा काट्ने काम हो क्या, त्यही बुझ्नुहोस्, सबसे सजिलो बुझ्नलाई कुरा काट्ने कुरा, यस्तो भनेर भन्नुभयो, उस्तो भनेर भन्नु, कसैले भनेको उसको विचार, उसको चाहिँ हुन्छ नि, बुझ्नुभयो, उसको सोच विचार हैन को बारेमा उसले कसैलाई भन्यो, फेरि त्यही कुरा चाहिँ अर्कोलाई सुनाउँदा भन्दा यसलाई प्रयोग गरिन्छ, त्यसरी बुझ्नु है। ल यो सबै लेख्नु होला, सूत्र लेख्नु सजिलो हुन्छ हैन। बुझ्न त बुझ्नुभयो नि, यो चाहिँ केसँग लाग्दो रहेछ त? क्रिया, विशेषण हैन, अनि नाउनसँग पनि छुट्टै सूत्र छ, नाउनसँग रागो र इरागो आधा हैन। अब यहाँ हेरौँ, नदागो आधा र नुनदागो आधा अथवा दागो आधा भनेको भनेर भन्नु भन्ने अर्थ लाग्छ। नदागो अथवा नुनदागो आधा अथवा दागो आधा नुन थौङसा हेङसा क्रिया र विशेषणमा फुच टाँसेर थारुन साराम एगेस अरू मान्छेहरूलाई, अरू मान्छेहरूबाट थुरुन अत्तन सुनेको कुनै सासिल भनेको तथ्य है, अरू मान्छेबाट सुनेको के त तथ्य, वास्तविकतालाई छन्दाल हाल्ते भनेको बुझ्नुहुन्छ, डेलिभरी गर्ने बेला, अरूलाई भन्ने बेला के कुरा गर्ने बेला भनेको। छन्दारादा भनेको डेलिभरी गर्नु हो, यहाँ छन्दारादा भनेको के त फेरि कुरा गर्ने बेला, अरूलाई चाहिँ एउटा कुरा अर्को ठाउँमा पुर्याउने बेला भनेको के डेलिभरी गर्ने, के कुरा के डेलिभरी गर्ने, कुरालाई कुरा गर्ने बेला हैन। साइन हान्दा परेको गर्ने त्यही हो, एउटाले भनेको कुरा अर्कोलाई चाहिँ भन्दाखेरि कुरा काट्दा यसलाई परेको हैन। कस्तो कुरा त फेरि उसले भनेको उसको विचारको बारेमा हैन, उसको विचार, उसको सोच हैन, जिज्ञासा आदि, जिज्ञासा नभनौँ, उसको सोच विचारको बारेमा उसले केही कुरा भन्यो अथवा केही तथ्यको बारेमा भन्यो, त्यसैलाई फेरि हामी अर्कोलाई छन्दारादा गर्छौँ क्या, पुर्याउने काम गर्छौँ, कुरालाई पुर्याउने काम गर्छौँ है। त्यस्तो बेलामा यसलाई प्रयोग। ल हेरौँ यहाँ थौसा भनेको क्रिया हो होइन, क्रियामा चाहिँ फाचिम हुनु भनेकै कन्सोनेन्ट एन्डिङ, अनि फाचिम नहुनु अथवा र फाचिम हुनु भनेको के हो त? अब यसको सूत्र हेरौँ है। अब यहाँ ध्यान दिनु होला, थोङ्सामा कन्सोनेन्ट एन्डिङ छ भने नुन्दाको हाता लगाउने होइन, अनि फाचिम छैन अथवा र फाचिम छ भने फेरि के लाउने त? नदाको हाता। ओके, जसको अर्थ फेरि के हुन्छ त? भनेर भन्नु, भनेर भन्छन्, भनेर भन्नुभयो भनेर पाससँग नि युज गर्न मिल्छ, पाससँग पनि यो मिल्छ क्या है। पाससँग अगाडि के लाउने त? अस, आस, यस, हेस, वस, अनि हेङसा छ भने के लाउने त? दागो आधा। ओके ल, अनि हेङसा भनेको क्रिया विशेषणसँग सिधै हामीले दागो आधा लाउने हो, यसलाई भवेल कन्सोनेन्ट छुट्याउन परेन होइन। जस्तै यहाँ हेर्नुहुन्छ, मक्ता भनेको खानु, मग्नुन दागो आधा भनेको खान्छु भनेर भन्नु। अब यसलाई खान्छु भनेर भन्नुहुन्छ, भन्छन् भन्नु पऱ्यो भने आधालाई के गर्ने? हे हो भन्नुभयो भने फेरि के भन्ने त? यसै होइन, बुझिन्छ नि। ओदा आउनु, दा हटाउने, दा हटाउने बित्तिकै के छ त? भवेल एन्डिङ, नलाई फाचिम गराउने, ओन्दाको आधा आउँछु भनेर भन्नु। अब आउँछु भनेर भन्नुहुन्छ भन्दा के भने ओन्दाको हेयो। मान्दुन्दा बनाउनु, दा हटाउने, अनि र पनि हटाउने, अनि नदागो लाउने है। किन त? भवेल एन्डिङमा नदागो आधा भनेछ नि त, अनि यो के हुन्छ? मान्दुन्दाको आधा बनाउँछु भनेर भन्नु। ल हेङसा क्रिया विशेषणसँग सिधै दागो आधा। जस्तै मासित्ता मिठो हुनु होइन, अब मासित्ताको आधा, मासित्ताको आधा भनेको मिठो छ भनेर भन्नु। अब त्यसलाई त टेन्समा लान सकिहाल्नुहुन्छ होइन। फापुदा व्यस्त हुनु, यसलाई पनि व्यस्ती गर्छौँ, दा हटाउँछौँ, दा हटाइसकेपछि सिधै प्लस दागो आधा, फापुदाको आधा व्यस्त छ भनेर भन्नु होइन। अनि अर्को कुरा यहाँ नभएको कुरा नि मैले लेखेको छु, नाउनसँग रागो आधा इरागो आधा भनेको नि के हो त? भनेर भन्नु। यो फेरि कस्तो बेला प्रयोग गर्छौँ हामी? परिचय गर्दा गराउँदा है। ल यहाँ दिएको रहेछ मेङसवा हाम्के नाउन अथवा नाम सँगसँगै साङ हाल्तेनु प्रयोग गर्ने बेलामा चाहिँ रागो आधा इरागो आधा रो रागो आधा र इरागो आधाको रूपमा हेङथेगा फाकुइन्दा अवस्था चाहिँ मा परिणत गरिन्छ, फाक परिवर्तित गरिन्छ भन्छ। बुझ्नुभयो? यहाँ संज्ञासँग प्रयोग गर्दा भनेको के हो त? नामसँग प्रयोग गर्दा यसको रूप भवेल एन्डिङ हुँदा रागो आधा लाउने, कन्सोनेन्ट एन्डिङ हुँदा इरागो आधा। यसको अर्थ पनि के हुन्छ त? भनेर भन्नु। ल हेरौँ है। नेल मधु सँगैरोङ याबाङ खेगुल फादाया हान्दाको यो भन्छ। भोलि सबैले यौन दुर्व्यवहार रोकथामको तालिम लिनुपर्छ भनेर भन्छन् भन्छ। अर्को छ छुल थोयुन सिगाने नुन काममा जाने आउने समयमा थेजुङ खेतुमुल सार्वजनिक यातायातलाई इयोङ हानुन गसी प्रयोग गर्ने कुरा फेर्ली आधाको यो सहज हुन्छ भनेर भन्छन् भन्छ है। काममा जाने आउने समयमा सार्वजनिक यातायातलाई प्रयोग गर्ने कुरा सहज हुन्छ भनेर भन्नुहुन्छ, भन्छन् भनेको के है। गाले भन्छ फुङसिगा फुङजीले फिगोने फोएन्ने हो भन्छ, फिगोन्जी थकित देखिनुहुन्छ भन्छ है। अनि नाले भन्छ अझै छामुल मोत छात्ताको हो भन्छ, हिजो चाहिँ राम्रोसँग सुत्न सकेको थिएन भनेर भन्नुहुन्छ भनेको छ। हिजो राम्रोसँग सुत्न सकेको थिएन भनेर भन्नुहुन्छ, भन्नुभयो भन्नु पनि हुन्छ, भन्नुहुन्छ भन्दा राम्रो हुन्छ है। ल अब एकमा जाउँ। यहाँ दिएको छ फोगी वा खाची उदाहरणसँगै मुन्जाङल फात्कुसियो वाक्यलाई परिवर्तन गर्नुहोस्। फोगीमा दिएको छ खाल्लोले भन्छ थामदारे इसायो भन्छ, अर्को महिना बसाइ सर्छु। अब यसलाई भन्दा कसले भनेको त? खाल्लोजीले भनेको नि। खाल्लोजीले अर्को महिना बसाइ सर्छु भनेर भन्नुहुन्छ भन्नु पर्यो के। भन्दा कसरी भने त? खाल्लोसीगा खाल्लोजीले थामदारे इसा आधा बसाइ सर्नु। अब यो क्रिया हो कि विशेषण हो त? बसाइ सर्नु क्रिया हो नि, हो। अब इसा आधामा हेरौँ न त, इसा आधामा के छ त? यहाँ हेरौँ, इसा आधा बसाइ सर्नु होइन, यसको चाहिँ दा काट्ने बित्तिकै के छ? भवेल। अब भवेलको सूत्र के थियो त? नदाको आधा, नलाई पाचिम गराउने, अनि यो के हुन्छ त? इसा आन्दाको आधालाई टेन्समा लाँदा यो बुझ्यो। पहिले चाहिँ अलरेडी तपाईँले चाहिँ यो क्रिया हो कि क्रिया विशेषण छुट्याउनु पर्छ, त्यसै अनुसार अनि होइन त्यसको चाहिँ जुन चाहिँ क्रियाको थोङ्साको रूप थियो नि त्यसलाई सम्झेर चेन्ज गर्नु पर्यो है। अब थोङ्सा भवमा पनि भवेल एन्डिङ छ भने हामी के लाउँछौँ रे भाइ बहिनीहरू भन्नु त? नदाको आधा। कन्सोनेन्ट एन्डिङ छ भने नुन्दाको आधा। अनि हेङहेङसा यानि कि क्रिया विशेषणसँग छ भने फेरि दागो आधा, अनि नाउन हो भने फेरि रागो आधा र इरागो आधा। ल अब एकमा जाउँ। आमिनाले के भनेको छ? नेल सङ्गिरोङ याबाङ खेगुल थुरयो भन्छ, भोलि यौन दुर्व्यवहार रोकथामको तालिम सुन्छु भनेको छ। अब हामीले भन्दा के भने त? आमिनाजीले भोलि यौन दुर्व्यवहार रोकथामको तालिम लिन्छु भनेको के यहाँ बुझ्नुभयो? थुत्ता भनेको खास सुन्नु हो, यहाँ त तालिम लिने हो नि त, तालिम सुन्ने भन्दा पनि तालिम लिन्छु भन्नु पर्यो क्या है, बुझ्नुभयो? लिन्छु भनेर भन्नुहुन्छ भन्दा हामी कसरी भन्ने त यसलाई?
아미나 시
आमिना,
시가
आमिना सिगा
내일 성거로
नेल
성거로 해로
सङ्गिरोङ
이거
यबाङ है खेगोल थुत्ता सुन्नुलाई, थुत्ता सुन्नु के हो त? क्रिया। अब यो कन्सोनेन्ट एन्डिङ छ भने हामीले के लाउने त? नुन्दाको होइन, अनि के लाउने? नुन्दाको आधालाई यो। आमिनाजीले भोलि सङ्गिरोङ यौन दुर्व्यवहार रोकथामको तालिम लिन्छु भनेर भन्नुहुन्छ भन्ने, खेउगुल थुत्ता भनेको तालिम लिनु भन्ने है, बुझ्नुभयो? यसरी चाहिँ गराउने है। ल दुईमा जाउँ। फुवाङ सिमान नोङदामुल आन हानुनगे छुवायो भन्छ, फुवाङजीले कडा खालको ठट्टा नगर्यो भने राम्रो हुन्छ भन्छ। अब यसलाई भन्दा कसरी भन्छौँ त हामीले? फुवाङसिगा सिमान नोङदामुल आन हानुन
예.
आन हानुनगे छोथा राम्रो हुनु के होला? क्रिया विशेषण। अनि त्यसलाई भिएसटी गर्ने, छोथालाई दा हटाउने अनि छोदाको यो भन्ने है। यसलाई पनि म लेखिदिन्छु, ध्यान दिउँ। ओके, फोङसिगा सिमहान नोङदामुल आन हानुनगे छोथाको यो भन्ने, छोथा राम्रो हुनु यो क्रिया विशेषण भएको भएर सिधै हामीले के लाउँछौँ? दागो आधालाई गयो भनेर बुझ्नु भएको छ होइन? तिनमा छिन्सुले भन्छ नेरी मादुसी सेङ्गिलियो भन्छ। अब यहाँ ध्यान दिनुपर्ने कुरा छ, छिन्सुले भोलि मधुजीको जन्मदिन हो भनेको छ क्या। अब हामीले भन्दा के भने छिन्सुले भोलि मधुजीको जन्मदिन हो भनेर भन्नुहुन्छ भन्छ। अब यहाँ सेङ्गिल जन्मदिन हो, क्रिया पनि होइन, होइन विशेषण पनि होइन, त्यो के हो त? नाम हो। अब यहाँ के लाउनु पर्छ नामसँग? रागो र इरागो। अब हेर्छौँ हामी यहाँ कन्सोनेन्ट छ भने इरागो है। छिन्सुसीगा नेरी मादुसी सेङ्गिल इरागो यो है। छिन्सुजीले भोलि मधुजीको जन्मदिन हो भनेर भन्नुहुन्छ। यहाँ सेङ्गिल जन्मदिन के हो त? नाउन हो, त्यसमा पनि कन्सोनेन्ट भएको भएर इरागो आधालाई हो भनेर है, इरागो आधालाई यो। ल सावन माधुले भन्छ योजुम खोङजाङ इरी मानायो भन्छ। आजभोलि कारखानाको काम धेरै छ भन्छ। मधुजीले आजभोलि कारखानाको काम धेरै छ भन्नुहुन्छ भन्नु है। त्यसलाई भन्दा के भन्ने? माधुसिगा योजुम खोङजाङे इरी मान्था धेरै हुनु के हो त? क्रिया विशेषण, त्यही भएर के लाउने? मान्थाको दागो लाउने होइन, अनि हादालाई यो भन्ने है। यसरी कम्प्लिट गर्छौँ है। ओके, अनि दुईमा जाउँ। आगुङसीगा खाङेनुल थुरसयो फोगिबा खाच्ची थुरुन नियुङुल मारे फोस्यो भनेको छ है। आगुङजीले खाङेनुन थुरसयो भन्छ। खाङेन भन्ने बुझ्नुहुन्छ नि, उद्घोषण, के उद्घोषण है। आगुङजीले उद्घोषण सुन्नुभयो, फोगिबा खाच्ची थुरुन नियुङुल मारे फोस्यो भनेको छ। उदाहरण सँगसँगै सुनेको विषयवस्तुलाई कुराकानी गरी हेर्नुहोस् भनेको छ। अब यहाँ हेरौँ न त के दिएको रहेछ। छिकचाङ्ने कार्यस्थलभित्रको संचुहेङ भन्छ, यौन उत्पीडनको यबाङ भनेको रोकथाम भनेको। कार्यस्थलभित्रको यौन उत्पीडनको यबाङ भनेको रोकथाम। ल जस्तै यहाँ दिएको छ खाङेन्जा भनेको छ नि, खाङेन्जा भन्ने बुझ्नुहुन्छ? उद्घोषक, उद्घोषकले भनेको छ फोगी हेरौँ उदाहरण। छिकचाङ्ने समिरो कार्यस्थलभित्रको यौन दुर्व्यवहार, संचुहेङ यौन उत्पीडन, फाल्सिङुल उत्पन्न भएमा छोसिमिया आम्दा होसियार हुनुपर्छ भन्छ। कार्यस्थलमा यौन दुर्व्यवहार र आक्रमण भएमा होसियार हुनुपर्छ भनेको छ है। अब एकमा जाउँ। उरी मोदुगा फिएजादो खाएजादो थैल्सु इस्सयो भनेको छ है। हामी सबै पीडित पनि दोषी पनि हुन सक्छौँ भन्छ क्या। अर्को हेरौँ। उरिनोन यङसन फेङदुङग्वा सङबेल छाइरुल इए हे आमिदा भन्छ है। हामीले चाहिँ लैङ्गिक समानता भनेको है, यङसन फेङदुङ भन्ने बुझ्नुहुन्छ लैङ्गिक समानता र सङबेल छाई भनेको लैङ्गिक लिङ्गिक भिन्नता, के त भिन्नता है, लैङ्गिक भिन्नता इए आमिदा बुझ्नुपर्छ भन्छ। दुईमा जाउँ। नानु नौदामुरो मारेनुन्दे मैले ठट्टाको रूपमा कुरा गरेको थिएँ तर साङ्देवाङ तर दोस्रो पक्षले चाहिँ फुर्केगाम असहजता सुचिचिमुल लज्जापन लज्जित नुकिल्सु स्मिता महसुस गर्न सक्छन् भन्छ है। है यहाँ लेखेको छ मैले ठट्टा गरेर भनेको भए पनि अर्को व्यक्तिले असहजता वा लाज महसुस गर्न सक्छ। तिनमा संजक नुङदामुन आजु एमिनहान मुन्जे मिदा भन्छ है। संजक नुङदाम भन्ने बुझ्नुहुन्छ नि, यौनजन्य ठट्टा चाहिँ ज्यादै संवेदनशील विषय हो, मुन्जे भनेको समस्या हो भनेको। ल फोगीमा जाउँ।
आगुनले के भनेको छ हेरौँ त। छिकचाङ्ने कार्यस्थलभित्र संलिरोङ यौन दुर्व्यवहार, संशय यौन उत्पीडन, फालसिङ्गल छोसिमिया हान्दाको हो भन्छ, उत्पन्न भयो भने होसियार हुनुपर्छ भनेर भन्छन् भन्छ है। कार्यस्थलभित्र यौन दुर्व्यवहार, यौन उत्पीडन उत्पन्न भयो भने होसियार हुनुपर्छ भनेर भन्छन्, भनिन्छ भन्छ है त। त्यस्तै गरेर यो सबैलाई पनि तपाईँले अघि जुन पढ्यो नि भिएसटी हैन, अब दागो आधा हैन, क्रिया विशेषण हो भने भव हो भने भवमा पनि भवल एन्डिङ भए नदागो आधा कन्सोनेन्ट भए नुन्दाको आधा, त्यो चाहिँ के छ त्यसै अनुसार जसरी त्यहाँ गरेको छ नि, एउटा सुरुकोलाई गरेको गरेन फुकीवालालाई हैन, अरू चाहिँ 1 2 त्यस्तै गरेर तपाईँले चेन्ज गर्नु होला हैन, यो पनि सकिन्छ। अब थेवाईमा जाउँ, संवाद 2 मा दिएको छ खाङ्गेन्जा भन्छ। खाङ्गेन्जा भनेको बुझिन्छ उद्घोषक है। उरिनुङ छिकचाङेछ हामीले चाहिँ कार्यस्थलमा सङ इन्जी खाम्सु सङुल खाजीगो हेङदोङ या धैमिदा भन्छ। हामीले कार्यस्थलमा लैङ्गिक के त संवेदनशीलतालाई लिएर व्यवहार गर्नुपर्छ भन्छ है। हामीले कार्यस्थलमा लैङ्गिक संवेदनशीलतालाई लिएर क्रियाकलाप गर्नुपर्छ भनेको क्या। खाजिदा भनेको के त लिएर राखेर भने चाहिँ ठिक छ, ठिक हैन। अनि अर्को हेरौँ, सङ इन्जी खाम्सु सङ इरान यङसङ फेङदुङग्वा भनेको छ है। सङ इन्जी खाम्सु सङ भनेको त लैङ्गिक समानता, इरान भनेको भन्नाले याङसङ फेङदुङ भनेको लैङ्गिक समानता, ग्वा र सङबेल छाइ भनेको लैङ्गिक भिन्नता, फरकता है, भिन्नतालाई आगो बुझेर इलसाङ सेङवालेस दैनिक जीवनमा संसा बलजक अनना भन्छ है। दैनिक जीवनमा लैङ्गिक विभेदपूर्ण भाषा अथवा हेङदोङल क्रियाकलापलाई आराछारिनुन भनेको के त महसुस गर्ने, थाहा पाउने है, गसुल कुरालाई मारामिदा कुरा गरिन्छ भन्छ। अनि अर्को भनेको छ सङइन्जी खाम्सु सङ्गुन भन्छ है। लैङ्गिक संवेदनशीलताले भनेको हो हैन, लैङ्गिक संवेदनशीलताले छिकचाङ्ने कार्यस्थलभित्रको सङ्गिरोङुन यौन दुर्व्यवहारलाई यबाङ आल्सिसयो रोकथाम गर्न सक्छ, रोक्न सक्छ भन्छ हैन। अर्को हेरौँ, साङ्देबाङे दोस्रो पक्षको, अर्को को भनेको के दोस्रो पक्ष अरूको भनेको हैन, दोस्रो पक्ष भनेको भन्छ है, दोस्रो पक्ष भन्नु र अरूको भनेको एउटै हो क्या है, मिलाएर बुझ्नु। दोस्रो पक्षको मारिना कुरा अथवा हेङदोङे क्रियाकलापको फुल्के गामुल असहजतालाई नुकिमेन महसुस गर्यो भने फुल्केहान खामजङ्गल है, असहज भएको खामजङ भनेको बुझ्नुहुन्छ भावना अनुभूति के आफ्नो हैन, असहज भएको आफ्नो भावना अनुभूतिलाई फुनमेङ आगे भनेको प्रष्ट हुने गरी, फुनमेङ आगे भनेको प्रष्ट हुने गरी, प्रष्ट हुने गरी, फुनमेङ आधा भनेको प्रष्ट हुनु, फुनमेङ आधा भनेको फेरि के त प्रष्ट हुनु है, फुनमेङ आधा प्रष्ट हुने गरी फेवेन हानुन भनेको बुझ्नुहुन्छ नि, अभिव्यक्त गर्ने है, प्रष्ट हुने गरी आफ्नो भावनालाई अभिव्यक्त गर्ने अथवा आफ्नो विचारलाई अभिव्यक्त गर्ने गसी कुरा छुमी आम्जा महत्त्वपूर्ण हुन्छ भन्छ। तुवान फेरि सङ्गिरोङिना यौन दुर्व्यवहार अथवा सङ्छु एङ्गुल यौन उत्पीडनलाई थाङ्गे सुल्ते है, थाङ्गे सुल्ते भन्ने बुझ्नुहुन्छ नि, एकदमै त्योबाट चाहिँ पीडित हुँदाखेरि हैन, त्योबाट चाहिँ एकदमै आतङ्कित हुँदाखेरि अथवा त्योबाट चाहिँ ग्रसित हुँदाखेरि भनेको क्या बुझ्नुभयो। त्योबाट ग्रसित हुने बेलामा चाहिँ छुङ्गरुन प्रमाण वाक्को आगो सुरक्षित गरेर हैन, त्यस्तोबाट चाहिँ हामी ग्रसित छौँ हैन, त्यस्तोबाट चाहिँ हामी के छौँ त पीडित छौँ भने के गर्नुपर्छ त प्रमाणलाई वाक्को आगो सुरक्षित गरेर सिङ्गो या दैमिदा उजुरी गर्नुपर्छ भन्छ है। फेरि म भन्छु, दोस्रो पक्ष त अरूको कुरा वा व्यवहारमा असहजता महसुस भएमा आफ्नो असहजता स्पष्ट रूपमा व्यक्त गर्नु महत्त्वपूर्ण छ। त्यस्तै यौन दुर्व्यवहार वा आक्रमणको शिकार हुँदा प्रमाण सङ्कलन गरेर उजुरी गर्नुपर्छ भन्छ। यदि त्यस्तोबाट चाहिँ हामी आक्रमण भयो हामीलाई होइन, हामी पीडित भयौँ होइन, त्यस्तोबाट चाहिँ हामी ग्रसित भयौँ भनेको, ग्रसित भयो भने हामी के गर्नुपर्छ, छुङ्ग प्रमाणलाई वाक्को आधा भनेको सुरक्षित गर्नु, सुरक्षित गरेर सिङ्गो या थैमिदा उजुरी गर्नुपर्छ, रिपोर्ट गर्नुपर्छ क्या। कतिमा उजुरी गर्ने, अघि दिएको थियो नि त्यो सजिलो चाहिँ इलिल साबन होइन 112 नम्बरमा है। अब यहाँ हेरौँ, थेदाबे फय उत्तर दिनुहोस् भनेको छ है। सङइन्जी खाम्सु सङ्गी मोयो भन्छ है। यो लैङ्गिक संवेदनशीलता भनेको के हो भनेको छ। लैङ्गिक संवेदनशीलता भन्नाले के हो भनेर सोधेको छ। अब लैङ्गिक संवेदनशीलता भनेको वास्तवमा के हो त भनौँ त? सङइन्जी खाम्सु सङ इरान, यसरी एन्सर भन्ने है। यङ सङ फेङदुङवा सङबेल छाइरोल इयागो इलसाङ सेङवालेस संसा फेलजक अनना हेङदुङुल आरा छारिनुन गसुल मारामिदा भन्ने हुन्छ। यसको अर्थ के हो त? लैङ्गिक संवेदनशीलता भन्नाले लैङ्गिक समानता र लैङ्गिक फरकलाई बुझ्नु तथा दैनिक जीवनमा लैङ्गिक विभेदपूर्ण भाषा वा व्यवहारलाई थाहा पाउनुलाई जनाउँछ भनिन्छ। अब अर्को इच्छु ल, अर्को दुईमा सङ्गिरोङ इना सङ्चु हेङ्गुन यौन दुर्व्यवहार अथवा यौन उत्पीडनलाई चाहिँ खाङ हेसुल्ते भनेको भोग्ने बेला, खाङ आधा भनेको वास्तवमा के त भोग्नु, ग्रसित हुनु भनेको के, भोग्ने बेला अथवा याद हो कसो गर्नुपर्छ भन्छ है। यौन दुर्व्यवहार यौन उत्पीडन भोग्दाखेरि के गर्नुपर्छ त, यहाँ छ यो बेला भन्ने साङ्देबाङे मारिना हेङदोङे फुल्के गामुन नुकिमेन है। यसलाई भन्दा हुन्छ, यो तुहान पछिको छ नि सङ्गिरोङ इना है यौन दुर्व्यवहार अथवा सङ्छु हेङ्गुल यौन उत्पीडनलाई खाङे सुल्ते भोग्ने बेला हैन छुङ्गरुल वाको आगो प्रमाणलाई सुरक्षित गरेर सिङ्गो या थैमिदा उजुरी गर्नुपर्छ, रिपोर्ट गर्नुपर्छ। त्यसैले उत्तर राखिदिनुहोस् है। यो तुहानलाई छोडेर अरू सबैलाई उत्तर राख्दै हुन्छ है, यहाँदेखि यहाँसम्म बुझ्नुहुन्छ 2 नम्बरमा त। ल अब यहाँ हेरौँ त होइन, छेसी थैन फेनुल वालेङ आए थेवा यो फोसे भनेको छ, निर्देशित गरेको अभिव्यक्तिलाई प्रयोग गरेर वार्तालाप गरी हेर्नुहोस् भनेको छ है। यसलाई पनि हेरौँ न त। शिक्षाङेछ कार्यस्थलमा सङइन्जी खामसाङ्गुल भनेको बुझिन्छ लैङ्गिक संवेदनशीलतालाई खाजीको हेङदोङले याम्दा लिएर क्रियाकलाप गर्नुपर्छ भन्छ है। कार्यस्थलभित्र लैङ्गिक संवेदनशीलतालाई लिएर क्रियाकलाप गर्नुपर्छ। सङइन्जी खामसङ्गी भन्छ है, लैङ्गिक संवेदनशीलता आज ज्यादै छुई आधा महत्त्वपूर्ण हुनु भन्छ। यो ओल्डा राखेर वार्तालाप गराएको छ। अर्कोचोटि हामीले नेक्स्ट टाइम फेरि यसलाई यो ओल्डा राख्ने है। सङ्गिरोङल थाङ्गे सुल्ते भनेको छ यौन दुर्व्यवहार भोग्ने बेला फुल्केगामुल फेउन हेया थमिदा भन्छ, असहज भएको अभिव्यक्ति गर्नुपर्छ, अभिव्यक्ति दिनुपर्छ भन्ने। अनि सागवादो योगु हानुन घसी छोथा भन्छ। अनि क्षमा याचना यानि माफी माग्ने, माफीको लागि पनि माग गर्ने कुरा राम्रो हुन्छ भन्छ। क्षमा याचनाको माग गर्ने कुरा अथवा माफीको माग गर्ने कुरा पनि राम्रो हुनु भनेको छ है। सागवा भनेको क्षमा याचना, योगु हानुन भनेको माग गर्ने है, गसी कुरा, छोथा भनेको राम्रो हो। ल यहाँ हेरौँ त, गाले भन्छ अझै छिकचाङने हिजो कार्यस्थलको भित्र सङफप्जै यवान भनेको छ है, यौन अपराध रोकथाम वा र खेचे फाङ्पा भनेको त्यसको चाहिँ समाधानको तरिकाको खाङेन तुरसै प्रवचन सुने भन्छ। खाङेन भनेको बुझ्नुहुन्छ लेक्चर कि लेक्चर होइन, त्यो उद्घोषण अथवा भाषण प्रवचन सुने भनेको, त्यसको लेक्चर सुने भनेको है। नाले के भन्छ कुर्यो ए हो र मुसुन नेयोङ इसयो ए हो र कुन विषय थियो त भन्छ हैन। गाले भन्छ शिक्षाङेस सङइन्जी खाम्सु सङुल खाजिगो हेङदङुल हेया थैन्दागो यो भनेको छ है। कार्यस्थलभित्र लैङ्गिक संवेदनशीलतालाई, कार्यस्थलभित्र लैङ्गिक संवेदनशीलतालाई लिएर व्यवहार गर्नुपर्छ भनेर भन्नुहुन्छ भन्ने है। गर्नुपर्छ भनियो भनेको छ, भनेर भन्नुहुन्छ, भनेर भने भने पनि हुन्छ। सङइन्जी खाम्सुसँगी आजु छुङ्यो हान्दागो यो भनेको छ है। लैङ्गिक संवेदनशीलता निकै महत्त्वपूर्ण छ भनेर भनिन्छ, भनियो भनेको छ। बुझ्नुभयो? अब हामीले यो वर्डलाई राखेर पनि गराउन सक्छौँ होइन, बनाउन सकिएला। ल बनाउन त होइन, नयाँ बनाउँदा के भन्ने गाले अझै छिकच्याङमे सङ फप्चै यबाङवा थेचे फाङफप खाङ्गेनुल तुरसयो भनेको छ है। यसलाई सेम राखिदिनुहोस् होइन। अनि नाले पनि के भनेको छ त खुरियो मुसुन नेयोङ इससयो, यसलाई पनि सेम राखिदिनु। अब यहाँ आएर चेन्ज गर्नु पर्यो है। के भन्ने त सँगैरुङुल खाङ्गे सुल्ते फुल्खेगामुल फ्युएन हिया थैदालाई थैन्दागो यो भनेर लगाइदिनु है। के भन्ने सँगैरोङुल थाङ्गे सुल्ते नुन फुल्खेगामुल फेवन हेया थैन्दागो यो भनेर नयाँ बनाऊ है। अनि के भन्ने त अर्को यो वर्डलाई है सागवादो योगु हानुन गसी छोथागो यो भन्ने है। क्षमायाचनाको माग गर्ने कुरा पनि राम्रो छ भनेर भनियो अथवा भनेर भन्नुहुन्छ भनेर हामीले दागो, किन छोथा भनेको के त क्रिया विशेषण हो, त्यही भएर त्यसमा सिधै हामीले भेस्टी गरेर दागो हादालाई दागो यो भनेर लाएर इन्डिङ गर्छौँ होइन। सकेला नि। ल युयान फेवन हेरौँ है। सिङ्गेङ छोम सजुसे भनेको ध्यान दिनुहोस् भनेको, विचार पुऱ्याउनुहोस्, ध्यान दिनुहोस् भनेको है। गाले भन्छ खोजाङ बाक्सुगा फिन आन मात्के सिङ्ग्याङचोङ सजुस्यो भनेको छ है। प्याकिङ गर्ने बक्स चाहिँ फी आन मात्के भन्छ है। प्याकिङ गर्ने बक्स चाहिँ भिज्न नदिने गरी ध्यान दिनुहोस् भनेको के। फी आन मात्ता भनेको पानीले नभिज्ने गरी भनेको, सुन्नुभयो। प्याकिङ बक्स चाहिँ पानीले नभिज्ने गरी ध्यान दिनुहोस् भनेको छ। अनि नाले के भन्छ ने आल्गेसुमिदा हजुर बुझेँ। अब यहाँ हेरौँ साङ्देबाङेगे दोस्रो पक्षलाई अतन इरिना कुनै कार्य अथवा साङवाङे थिए अवस्थाको बारेमा थ अझै ख्वान्सीमुल खाजीको रुचि लिएको छुई हे थाल्लानुन भनेको छ है। छुई हे थाल्लानुन सावधान हुनुपर्छ भन्ने उइमी इमिदा अर्थ हो भन्छ। अब हेरौँ अरू व्यक्तिलाई कुनै कुरा वा परिस्थितिमा अलि बढी ध्यान दिन र ख्याल गर्न अनुरोध गर्ने अर्थमा प्रयोग गरिन्छ। ल यो पनि सकिन्छ है। यसलाई सुनौ होइन एकचोटि। ट्र्याक 1936 होइन।
신경 좀 써주세요.
포장 박스가 비 안 맞게 신경 좀 써주세요.
네, 알겠습니다.
Okay, अब मुनवा र छङ्गो जाउँ। संस्कृति र छङ्गो भनेको जानकारी होइन, यहाँ दिएको छ नि। छिकच्याङ्ने कार्यस्थलभित्रको सङ्गिरोङ भनेको यौन उत्पीडन अथवा यौन दुर्व्यवहार भनेको है। कार्यस्थलभित्रको यौन उत्पीडन अथवा यौन दुर्व्यवहार भनेको, कार्यस्थलभित्रको यौन दुर्व्यवहार भने पनि हुन्छ है। बुझ्नुभयो? अब यसलाई हेरौँ के दिएको रहेछ होइन। यो विभिन्न चित्रहरूमा देखाएको छ नि, यो चाहिँ यस्तो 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 गऱ्यो भने त्यो यौन दुर्व्यवहार हो भन्ने कुरालाई महसुस गर्नु पर्यो है। यो यौन दुर्व्यवहार भनेको केटाले मात्र गर्छ भन्ने हुँदैन क्या। हाम्रो मानसिकता के छ त, केटाबाटै हुन्छ भन्ने छ नि।
यसलाई चाहिँ भरम, यो चाहिँ भरम हो। आजकल केटीहरूले पनि महिलाहरूबाट पनि केटाहरू चाहिँ यौन शोषणमा परेको कुराहरू धेरै बाहिरिएको छ होइन। ओके, तर बढी मात्रामा रेसियो हेर्दाखेरि केटीले भन्दा महिलाहरूले भन्दा अब होइन पुरुषहरूले चाहिँ बढी यौन दुर्व्यवहार गरेको पाइन्छ होइन। यो विश्वव्यापी रूपमै यो ठुलो समस्या हो, नेपालको मात्र समस्या नभएर विश्वव्यापी समस्या हो होइन। तर यो महिलाहरूबाट पनि पुरुषहरू पनि यौन उत्पीडनमा परेको कुरा पनि आउँछ आजभोलि होइन। आजभोलि त अब मिडियाको जमाना छ, ग्लोबलाइज भयो होइन, विश्व चाहिँ हामीले सुन्न सक्छौँ होइन। जस्तै यहाँ चित्रहरूमा पनि तपाईँले देख्न सक्नुहुन्छ होइन, यसरी चाहिँ हात लगेको छ होइन, अब उसले चाहिँ फरक दृष्टिकोणले उसलाई चाहिँ हेरेको छ होइन, बुझ्नुहुन्छ नि। जस्तै अब यहाँ केटीबाट भएको देखाएको छ फेरि यहाँ होइन र, यहाँ पनि केटीबाट महिलाबाट भएको देखाएको छ। त्यही भएर पुरुषबाट नै हुन सक्यो महिलाबाट हुन सक्यो भन्ने कुरालाई ख्यालमा राख्नु होला होइन, यो चाहिँ बुझ्नुपर्छ। ल अब हेरौँ न त यहाँ के बन्यो है। ओके, छिक्च्याङ्ने भनेको कार्यस्थलभित्रको 성희롱은 यौन दुर्व्यवहार चाहिँ 성에 관련된 말과 행동으로 상대방에게 불쾌감이나 굴욕감 등을 주거나 고용상 불이익을 주는 등의 피해를 입히는 행동을 말합니다 भन्छ है। अब हेरौँ त, कार्यस्थलभित्र यौन उत्पीडन भन्नाले अथवा यौन दुर्व्यवहार भन्नाले भने पनि हुन्छ, लिङ्गसँग सम्बन्धित भनेको है, सँगै भने लिङ्गसँग भनेको लिङ्गसँग सम्बन्धित शब्द र क्रियाकलाप मार्फत अर्को व्यक्तिलाई असहजता, यहाँ भनेको थियो नि फुलपेगाम भनेको असहजता, अनि खुल्योकाम भनेको फेरि अपमान है, असहजता र अपमान वा आत्मसम्मानमा है, खोयङसाङ फुरिक भनेको छ है, साथै आत्मसम्मानमा चोट पुर्याउने वा रोजगारीमा हानि पुर्याउने, यहाँ भनेको छ नि खोयङसाङ फुरिक भनेको रोजगारीमा हानि पुर्याउने है, इक भनेको फाइदा हो होइन, म यहाँ लेख्छु यसलाई, इक भनेको फाइदा हो, इक फाइदा, अनि फुरिक भनेको फेरि बेफाइदा है, बेफाइदा। तर यहाँ यो फुरिकले के अर्थ दिएको छ त? हानि, हानि भनेकै बेफाइदा हो नि त, रिलेटेड होइन र, होइन, मिलाएर बुझ्नु पर्यो कि यहाँ यसले के भन्यो त, वा आत्मसम्मानमा चोट पुर्याउने वा रोजगारीमा हानि भनेको छ नि। यहाँ रोजगारी, खोयौँ भनेको रोजगारी हो नि, खोयङसाङ भनेको रोजगारीमा, फुरिक भनेको हानि है, रोजगारीमा हानि, जुनुन दिने, दुङ्गे आदिको फिएरुल इफुन भनेको चाहिँ रोजगारीमा हानि पुर्याउने जस्ता हानिकारक क्रियाकलापहरूलाई जनाउँछ भनेको के है। फिएरुल इफिनुन भनेको पीडा दिने, उत्पीडन गर्ने, हेङुइरुल कार्यलाई मारामिदा भनिन्छ, कुरा गरिन्छ। अर्को हेरौँ, सङ्गुरुङेनुन भन्छ, सङ्गुरुङमा चाहिँ उम्नानहान भनेको है, सङ्गुरुङमा चाहिँ उम्नानहान नुन्दाम वैमोए थ्यान फियुना फेङ्गा दुङे अनजक हेङुई पुनमान आनिरा उम्नानहान साजिनिना खुरिम नाक्स दुङुल खेसी आगना पोयजुनुन दुङे सिगाकजक हेङुई वैसिगिना यायुवै छारिएस सुरुल तारुदोरो खाङ्यो हानुन हेङदोङ दुङी मोदु खुवान थैन्दा भन्छ है। अब यसलाई हेर्दै जाउँ होइन, यसले भनेको कुरा जस्तै यहाँ भन्यो नि, के भन्यो भन्दाखेरि यौन उत्पीडनमा अश्लील मजाक, जुन अश्लील मजाक भनेको छ नि यहाँ हेर्नुहोस् त, उम्नान हान नोङदाम अश्लील मजाक होइन, अनि वैमोय थ्यान फियु भनेको छ है, रूप रङको तुलना, फियु भनेको तुलना है, रूप रङको बारेमा तुलना गर्ने के, बाहिरी लुक्स हुन्छ नि, रूप रङको बारेमा तुलना, अथवा फेङ्गा दुङ्गे अनजक हेङ्गुई पुनमान हानिरा वा मूल्याङ्कन गर्ने जस्ता भाषिक क्रियाकलाप है, पुनमान हानिरा मात्र नभएर है, 음란한 사진 अश्लील फोटो वा खुरिम चित्र नाक्सा दुङ्गुल, नाक्सा भनेको बुझ्नुहुन्छ भित्ते लेख क्या के भित्ताहरूको लेख्ने कोर्ने ड्रइङ गर्ने भनेको त्यसलाई चाहिँ नाक्सा भन्छ। नाक्सा दुङ्गुल भित्ति लेखन आदिलाई खेसी आगना है प्रदर्शन गर्ने, बुझ्नुभयो? खेसी आधा भनेको त कोर्ने प्रदर्शन गर्ने अथवा खोया जुनुन देखाउने दुङ्गे आदिको सिगाकजक हेङ्गुए है आदिको सिगाकजक हेङ्गुए भनेको बुझ्नुहुन्छ दृश्यात्मक है। सिगाकजक हेङ्गुई भनेको दृश्यात्मक क्रियाकलाप भनेको है, दृश्यात्मक क्रियाकलाप। अनि वैसिगिना कम्पनीको पार्टी अथवा यायुए भनेको पिकनिक है, यायुए भनेको पिकनिक, पिकनिकको छारिएछ ठाउँमा सुरुल तारुदोरक रक्सी चाहिँ खन्याउने गरी खाङ्यो हानुन भनेको जबरजस्ती गर्ने, रक्सी खनाउनुको लागि हालिदिनको लागि जबरजस्ती गर्ने हेङ्गुई दुङ्गी क्रियाकलाप आदिले मोदु सबै फोहाम थैमिदा समावेश हुन्छन् भन्छ। अब फेरि हेर्दै जाउँ है। ल फेरि म भन्छु, यौन उत्पीडनमा अश्लील मजाक गर्ने, रूप रङको तुलना वा मूल्याङ्कन गर्ने जस्ता भाषिक क्रियाकलाप मात्र नभई अश्लील तस्बिर वा चित्र भित्र लेखन प्रदर्शन गर्ने जस्ता दृश्यात्मक क्रियाकलाप, जसलाई चाहिँ कोरियनमा भन्दा सिगाचक हेङ्गुई भन्छ। दृश्यात्मक क्रियाकलाप जुन चाहिँ दृश्यले हामीले हेर्न सक्ने क्रियाकलाप के हैन, देख्न सक्ने क्रियाकलाप हैन। क्रियाकलाप भोज वा पिकनिकको समयमा जबरजस्ती मदिरा खुवाउने कार्यहरू पनि समावेश हुन्छ। मदिरा खुवाउने अथवा मदिरा खन्याउन लाउने। यहाँ तारुदा भनेको खासमा के हो त? खन्याउने भनेको क्या है, खन्याउन लाउने खुवाउने जस्ता कार्यहरू हैन, मिलाएर बुझ्नु होला है। ल अब यहाँ हेरौँ है अर्को, 직장 내 성희롱이 발생하면 절차에 따라 신고한 후 피해자는 보호하고 가해자는 적절히 조치해야 합니다 भन्छ है। कार्यस्थलभित्र यौन उत्पीडन भएमा है छलछाए तारा भनेको बुझ्नुहुन्छ प्रक्रिया अनुसार सिङ्गो उजुरी गरेपछि फिहेजानुन पीडितलाई फोहाको संरक्षण गर्नुपर्छ र खाएजानुन र दोषीलाई छकजिरी भनेको उचित तवरले है, छकजिरी भनेको उचित रूपमा उचित तवरले छोची हे हामीदा कारवाही गर्नुपर्छ भन्छ। छोची आधा भनेको के रहेछ त? कारवाही गर्नु, सजाय दिनु क्या। छोची आधा भनेको कारवाही गर्नु है। 알고 있죠? 오케이. 가해자는 형사 처벌이나 손해배상과 같은 법적 처벌을 받게 될 뿐만 아니라 도덕적 비난이나 명예 손상과 같은 사회적 처벌을 받을 수 있습니다 भन्छ है। अब हेरौँ, दोषीले आपराधिक सजाय वा क्षतिपूर्ति जस्ता कानुनी सजाय मात्र होइन, नैतिक आलोचना र प्रतिष्ठानमा हानि जस्ता सामाजिक सजाय पनि भोग्नु पर्छ है। तुवान फेरि छिक्जाङएसनुन कार्यस्थलमा चाहिँ ख्याङ्गुना, साथै कार्यस्थलमा चाहिँ
चेतावनी।
ख्याङ्गुगा भनेको छ नि यहाँ चेतावनी भनेको के, कार्यस्थलमा चेतावनी अथवा खाम्बोक भनेको छ नि, खाम्बोक भनेको हुन्छ नि तलब कटौती है, तलब काटिदिने के हैन। अनि छिगुई हेछे भनेको पदमुक्ति, निलम्बन गर्ने भनेको क्या। छिगुई हेछे भनेको निलम्बन हैन, हेगो भनेको निष्कासन, निष्कासन हैन। दुङ्गुवा खातुन आदि जस्तै छबरुन हातले धैमिदा आदि जस्ता सजायहरू दिनुपर्छ भन्छ। छबल फात्ता भनेको त सजाय पाउनु है, छबल भनेको सजाय। ओके, फेरि पढौँ यसलाई। कार्यस्थलभित्र यौन उत्पीडन भएमा प्रक्रिया अनुसार उजुरी गर्नुपर्छ, पीडितलाई संरक्षण दिनुपर्छ र दोषीलाई उचित कारवाही गर्नुपर्छ है। दोषीले आपराधिक सजाय वा क्षतिपूर्ति जस्ता कानुनी सजाय मात्र होइन, नैतिक आलोचना र प्रतिष्ठानमा हानि जस्ता सामाजिक सजाय पनि भोग्नु पर्छ। साथै कार्यस्थलमा दोषीलाई चेतावनी दिने, तलब कटौती गर्ने, पदमुक्ति भनेको निलम्बन गर्ने है, निलम्बन गर्ने क्या, त्यसलाई निकालिदिने होइन, वा बर्खास्त जस्ता सजाय दिनुपर्छ भन्छ। निष्कासन गर्ने, पदबाट निलम्बन गर्ने, निष्कासन गर्ने जस्ता कार्यहरू पनि गर्यो भने के हुन्छ त, यस्ता खालका यौन दुर्व्यवहार, यस्ता खालका चाहिँ यौन उत्पीडन जस्ता कार्यहरू हुन पाउँदैन है। ल, अर्को पनि यहाँ दियो होला होइन, हेरौँ न त यहाँ के दिएको रहेछ। 직장 내 성희롱은 भन्छ है। 예방하기 위해서는 서로 존중하고 예의를 지키며 성적인 언어나 행동을 삼가야 합니다 भन्छ है। अब हेरौँ, कार्यस्थलभित्र यौन उत्पीडन रोक्नका लागि एक अर्काको सम्मान गर्नुपर्छ, शिष्टता पालना गर्नुपर्ने र यौनजन्य भाषा वा व्यवहारबाट बच्नुपर्ने हुन्छ भन्छ है। अनि अर्को हेरौँ, 상대방의 동의 없이 성적인 언어나 행동으로 상대방을 모욕하거나 불편하게 만드는 행위를 해서는 안 됩니다 भन्छ है। अर्को व्यक्तिको सहमति बिना यौनजन्य भाषा वा व्यवहार प्रयोग गरेर अपमानजनक वा असहज बनाउने कार्य गर्नु हुँदैन। 성희롱은 상대방의 인격과 존엄성을 침해하는 행위로 이를 예방하는 것은 안전한 근무 환경을 조성하는 데 도움이 됩니다 भन्छ है। अनि हेरौँ, यौन उत्पीडनले अर्को व्यक्तिको व्यक्तित्व र सम्मानमा चोट पुर्याउँछ, त्यसैले यसलाई रोक्नु सुरक्षित कार्य वातावरण निर्माण गर्न सहयोगी हुन्छ है। फेरि हेरौँ, कार्यस्थलभित्र यौन उत्पीडन रोक्नका लागि एक अर्काको सम्मान गर्नुपर्ने, शिष्टता पालना गर्नुपर्ने र यौनजन्य भाषा वा व्यवहारबाट बच्नुपर्ने हुन्छ। अर्को व्यक्तिको सहमति बिना यौनजन्य भाषा र व्यवहार प्रयोग गरेर अपमानजनक वा असहज बनाउने कार्य गर्नु हुँदैन है। उसको सहमति छैन भने यस्ता कार्यहरू गर्न भएन। यौन उत्पीडनको अर्को व्यक्तिको व्यक्तित्व र सम्मानमा चोट पुर्याउँछ, त्यसैले यसलाई रोक्नु सुरक्षित कार्य, रोक्नको लागि सुरक्षित कार्य वातावरण निर्माण गर्न सहयोग हुन्छ। अब यहाँ वर्ड मिनिङ पनि दिएको छ, जस्तै हेरौँ त, संहिरोङ भनेको यौन दुर्व्यवहार, यौन उत्पीडन भनेको होइन। अनि खुल्यो काम भनेको छ नि, खुल्यो काम भनेको अपमान भनेको, अपमानको महसुस, अपमानित भएको अनुभूति भनेको अपमान भनेको है, अपमान भनेर पढे पनि हुन्छ। खोयङसाङ भनेको रोजगारी सम्बन्धी, रोजगारीसँग सम्बन्धित भनेको होइन। अनि उम्नानहान भनेको के चाहिँ उम्नानान नोङदाम भनेको छ नि, उम्नानान नोङदाम भनेको अश्लील ठट्टा भनेको होइन। अनि नाक्स भनेको भित्ते लेखन, अनावश्यक लेखन, भित्ताहरूमा कोर्ने लेख्ने होइन, त्यो चाहिँ नाक्स भन्छ त्यसलाई। अनि खेसी हागना भनेको प्रकाशन गर्नु वा पोस्ट गर्नु भनेको, खेसी हादा भनेको पोस्ट गर्नु पनि हो क्या, खेसी हादा भनेको अर्थ के रहेछ, पोस्ट गर्नु। अनि सिगाकचक हेङ्गुई भनेको दृश्य कार्य, दृश्यात्मक क्रियाकलाप जुन चाहिँ हामीले देख्न सक्छौँ, भिजुअलाइज गर्न सक्ने, त्यस्तोलाई चाहिँ के भनिन्छ त सिगाकचक हेङ्गुई, भिजुअलाइज गर्ने भनेको है। अनि छक्चरी भनेको छ, छक्चरी भनेको उचित रूपमा, ठिक तरिकाले भनेको है, उचित रूपमा। अनि यङसा छबल भनेको चाहिँ फौजदारी सजाय, आपराधिक कारबाही भनेको होइन। अनि सोने फेसाङ भनेको क्षतिपूर्ति, नोक्सानी भरपाई भनेको है।
अनि थोदक जग फिनान भनेको नैतिक निन्दा, नैतिक आलोचना भनेको है। अनि मोयोग यहाँ भनेको छ नि, मोयोखागना भनेको छ। मोयोखागना भनेको के त? अपमान गर्नु वा तिरस्कार गर्नु वा भनेको है। अनि इङ्गेक भनेको व्यक्तित्व, चरित्र, मानवीय गरिमा भनेको। अनि छोनमसङ भनेको गरिमा, मर्यादा, इज्जत भन्ने अर्थ दिन्छ। अनि सिमेहानुन भनेको उल्लङ्घन गर्ने, हानि पुर्याउने भनेको है। यसलाई पनि लेख्न सक्नुहुन्छ। फेरि गाह्रो रहेछ वर्ड मिनिङ होइन,
त्यसमा गयो।
कानुनी छ कि धेरै कानुनी वर्डहरू छ होइन। यसो सर हेर्दै जानु होला, धेरै भास्टै लिन पर्दैन यो च्याप्टरलाई होइन। उनीहरूको चित्रहरू होइन, ग्रामरलाई ख्याल गर्नु होला, पढ्नु होला होइन, भिएसटीहरू। ल अब यहाँ वागिने भनेको छ, जाँच गर्नुहोस्। सङिरोङ यबाङ फबे थे सल्मेङ हाल्सुइता भनेको छ है। यौन दुर्व्यवहार रोकथामको बारेमा वर्णन गर्न सकिन्छ। अर्को छ सङिरोङ थेछ फाङपबे थे मारलसित्ता भनेको छ है। यौन दुर्व्यवहार रोकथामको तरिकाको बारेमा कुरा गर्न सकिन्छ। अनि छिक्छ थुरुन सासिल आफू स्वयंले सुनेको वास्तविकतालाई सारामदुलेके मान्छेहरूसँग छन्दा लाचुइता बाँड्न सकिन्छ, कुरा पुर्याउन सकिन्छ। छन्दा राधा भनेको अरू बेलामा के हो त? डेलिभरी गर्नु हो, यहाँ कुरा पुर्याउन सकिन्छ भनेको है। ल एकीमा जाउँ। एकमा भनेको छ थामजुङ तलको मध्ये मिचुल छिन पुगुनी अन्डरलाइन गरेको भागमा मान्नुन मुन्जाङल मिल्ने वाक्य खोरुसिप्से छान्नुहोस्। अब यसमा जुन हामीले पढ्यौँ नि एसटी प्लस हेङहेङसासँग दागो आधा, भवसँग भवेल छ भने नदागो आधा, कन्सोनेन्ट छ भने नुन दागो आधा, अनि नाउनसँग छ भने फेरि रागो र इरागो आधा, त्यही नै युज गर्ने। छुट्याउनु पर्ने काम हाम्रो के त? कुन क्रिया हो कुन विशेषण हो भन्ने ट्याक्क छुट्याउने अनि मिले मिले हेर्ने है। ल हेरौँ एकमा अनुल सङ्गिरोङ यवाङ खेउगी आज यौन दुर्व्यवहार रोकथामको तालिम। इत्ता हुनु क्रियाको क्रिया विशेषण, हुनु शब्द लाग्यो भने के भयो? क्रिया विशेषण होइन हो। अब यहाँ क्रिया विशेषण हो, हेङहेङसा हो भने सिधै हामीले के लाउने हो त? दागो होइन, दागो हादालाई दागो हामीदा भन्नुपर्ने हो। यसले भनेको कुरा ठिक छ त? नुन दागो हामीदा भनेको होइन, नुन दागो केमा लाइन्छ त? थोङ्सा हो। थोङ्सामा पनि के छ भन्ने अरे? कन्सोनेन्ट इन्डिङ, कन्सोनेन्ट इन्डिङ छ भने नुन दागो लाइन्छ। तर यो इत्ता हुनु के हो त? एउटा हेङहेङसा हो, क्रिया विशेषण हो, त्यही भएर यो चाहिँ मिलेछ मिले छैन, रङ भयो है। दुईमा जाउँ। फुल फिरुहान सिन्से छपछुप भनेको चाहिँ आवश्यक नभएको शरीर छुवाई हामेन गर्यो भने आन थैनुन दागो हामीदा हुँदैन भनेर भन्छ। थैदा भनेको हुनु, आन थैदा भनेको नहुनु, यो पनि के होला? हेङहेङसा होइन। हेङहेङसासँग हामीले के लाउने हो त जहिले पनि? दागो आधा हो कि होइन लाउने? तर यसले के लाएको छ त? नुन लाएको छ, नुन दागो हामीदा, त्यही भएर यो पनि मिलेन। बुझ्नुभएको छ नि होइन? आन थैदा नहुनु है, थैदा हुनु, त्यसमा नेगेटिभ फुजाङ गराएको छ कि विशेषण हो, त्यही भएर यसमा पनि के लाउँथ्यौँ हामीले? दागो आधा। तिनमा नाए नोङदामे साङदेबाङुन फुल्के गामुल नुकिल्सु इद्दागो हामीदा भनेको छ है। आफ्नो ठट्टाको होइन, नाए नोङदामे भनेको आफ्नो ठट्टामा साङदेबाङुन दोस्रो पक्षलाई चाहिँ फुल्के गामुन नुकिल्सु इद्दागो हामीदा असहज महसुस हुन सक्छ भनेर भनिन्छ भन्छ। आफ्नो ठट्टाले दोस्रो व्यक्तिलाई असहज महसुस हुन्छ भनेर भनिन्छ भन्छ। अब इत्ता हुनु के हो त? क्रिया विशेषण अनि दागो आधा लागेको छ, क्रिया विशेषण दागो आधा लाउँछु, यो लेखेको ठिक छ। चारमा जाउँ। शिक्षाङ्ने कार्यस्थलभित्र सङ्गिरोङ याबाङलुए है, सङ्गिरोङ रोकथामको लागि, यौन दुर्व्यवहार रोकथामको लागि सङ इन्जी खाम्सु सङ्गी भन्ने हुन्छ नि, लैङ्गिक संवेदनशीलतालाई फिरो हान्दाको हामीदा आवश्यक छ भनेर भनिन्छ भन्छ। कार्यस्थलभित्र यौन दुर्व्यवहार रोकथामको लागि लैङ्गिक संवेदनशीलता आवश्यक छ भनेर भनिन्छ भन्छ। फिरो आधा आवश्यक हुनु यो पनि के हो त?
क्रिया विशेषण। क्रिया विशेषणसँग हामीले के लाउनु पर्ने यहाँ? दागो आधा लाउनु पर्ने, तर यसले के लगाइदियो? थोङ्सासँग लाउने नदागो आधा लगाइदियो। त्यही भएर यो पनि के छ त? रङ छ। एन्सर कतिको रहेछ? 3 है। 2 देखि 3 मा जाउँ। फिनखाने तोरखाल आल्माजुन थानरुङ खोरुसिप्स्यो। खाली ठाउँमा जाने मिल्ने शब्दलाई छान्नुहोस्। साङदेबाङी फुल्खे गामुल नुकिल सिनुन। दोस्रो व्यक्तिले असहज महसुस गर्ने डडडट उलरुल डडडटलाई हामेन आन्थमिदा गऱ्यो भने हुँदैन भन्छ। दोस्रो व्यक्तिले असहज हुने महसुस गर्ने डडडट गऱ्यो भने हुँदैन है। उसलाई असहज हुने के गर्यो भने हुँदैन त भन्नुहोस् त? नोङदाम ठट्टा, खेउचिक नियम त होइन, छोदे निमन्त्रण पनि होइन, ईसा बसाइसराई पनि होइन, बसाइसराई अथवा सरुवा पनि होइन। के गर्नु भएन त? नोङदाम गर्नु भएन होइन, ठट्टा। बुझ्नुहुन्छ नि? ल अर्को 3 मा जाउँ है। 3 मा भनेको छ सङ्गिरोङल थाङे सुल्ते भनेको छ है। यौन दुर्व्यवहार थाङे सुल्ते भनेको भोग्ने बेलामा है, बुझ्नुभयो? यौन उत्पीडनमा परेपछि अथवा भोग्ने बेलामा भनेको यो भोग्ने बेलामा डडडट उलरुल वाकुवाको डडडलाई सुरक्षित गरेर सिङ्गो याम्दा उजुरी गर्नुपर्छ भन्छ। अब केलाई सुरक्षित गर्नु पर्यो त? प्रमाणलाई। प्रमाणलाई के भन्छ हामी? छुङ्ग। छाङ्बी उपकरणलाई होइन, सिगान समयलाई पनि होइन, छेर्यो सामग्रीलाई पनि होइन। बुझ्नुहुन्छ नि? साबुन फिनखाने तोरखाल खाजाङ आलमाजुन गसुल खोरसिप्स्यो। खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस्। छिकचाङ थोङ्ने हो के कार्यस्थलको सहकर्मीलाई नोङदामुल यसुन्दा ठट्टा गरे भन्छ है। खुरन्दे तर ने नोङदामुल थुतको तर मेरो ठट्टा सुनेर छिकचाङ थोङ्ने हो कार्यस्थलको सहकर्मीको फ्योजङी आन्चुवा सुविधा अनुहारको एक्सप्रेसन, अनुहारको हावभाव राम्रो देखिएन भन्छ क्या। अनुहारको हुन्छ नि हावभाव, फेसियल एक्सप्रेसन राम्रो थिएन भन्छ। ने नोङदामी फुलख्वे हान्दाको हेस है, मेरो ठट्टाले असहज भयो भनेर डट डट गरे भन्छ। के गरे त? हो पाल्ली सागो यसुमिदा चाँडै माफी मागे भनेको, मागे भन्ने है, आफूले माग्ने हो नि त होइन र, चाँडै माफी मागे भन्ने होइन। सागो आधारको माफी माग्नु छेबचन हो। मञ्च छुम्ने सुविधा पहिला तयारी गरे भन्न मिलेन है। 3मा मिरी यावाङ यसुमिदा पहिल्यै रोकथाम गरे भन्छ, यो पनि भएन। छाजु वारुले सुविधा प्राय रिसाए रिस पोखे भन्छ, यो पनि होइन। 5मा जाउँ। थाम खोरुलीको तलको हरफलाई पढेर नेउगा खातुन विषयवस्तु उस्तै गसुल पुरा खोरुसिप्स्यो छान्नुहोस्। अब यसलाई पनि हेरौँ है। 5मा के भनेको छ? छिकचाङ्ने सँगै कार्यस्थलभित्रको यौन दुर्व्यवहार चाहिँ छिकचाङ्गे छ कार्यस्थलमा फालसेङ्गान उत्पन्न हुने संजगिन खोइरोफिना होइन भनेको के होला? यौनजन्य दुर्व्यवहार अथवा कठिनाइ भनेको के है, यौनजन्य दुर्व्यवहार अथवा कठिनाइ अथवा संजगिन खाङ्गेरुल है, यौनजन्य जबरजस्ती, यौनजन्य खाङ्गे भनेको जबरजस्तीलाई मारामिदा भनिन्छ भन्छ है। कार्यस्थलभित्रको यौन उत्पीडन भन्नाले कार्यालयमा हुने यौनजन्य दुर्व्यवहार वा जबरजस्तीलाई कुरा गरिन्छ, जनाउँछ भन्छ। इनुन संजगिन अनना हेङदोङ वन्छि आनुन सिन्छे छपछोप दुमुल फोआम हामीदा भन्छ है। अब चाहिँ हेरौँ, यसमा यौनजन्य भाषा वा व्यवहार, इच्छा विपरीत शारीरिक सम्पर्क जस्ता क्रियाकलाप समावेश छन्। सिन्चे चपचोक भनेको है, वन्छि आनुन सिन्चे चपचोक भनेको बुझ्नुहुन्छ, उसले नचाहिकन शरीरलाई चाहिँ छुने होइन, शारीरिक सम्पर्क गर्ने त्यस्ता अभिव्यक्ति पर्छन्, त्यस्ता चाहिँ कुराहरू समावेश हुन्छन् भन्छ। अब हेरौँ, 성희롱은 피해자에게 심각한 정신적, 교통, सरी खोथोङ을 줄 수 있으며 직장 분위기를 나쁘게 만듭니다 भन्छ है। अब यसको नेपाली ट्रान्सलेट, यौन उत्पीडनले पीडितलाई गम्भीर मानसिक पीडा, यहाँ भनेको छ नि, हेर्नुहोस् त, 정신적 고통 भनेको हैन मानसिक पीडा भनेको हैन, मानसिक पीडालाई मानसिक पीडा दिन सक्छ भन्छ है, पुर्याउन सक्छ र कार्यालयको वातावरणलाई नकारात्मक बनाउन पनि सक्छ। यसलाई रोक्नका लागि कम्पनीले यौन उत्पीडन रोकथाम सम्बन्धी तालिम आयोजना गरिरहेको छ। ओके, इरुल याबाङागी उही यसलाई रोकथाम गर्नको लागि होइसानुन कम्पनीले चाहिँ 성희롱 예방 교육을 भनेको यौन दुर्व्यवहार रोकथामको तालिमलाई सिल्सी आगोसिन्दा लागू गरेको छ। सिल्सी आधा भनेको लागू गर्नु, कार्यान्वयन गर्नु भनेको सिल्सी आधा। अनि यहाँ वर्ड मिनिङ दिएको रहेछ होइन। 정신적 고통 भनेको मानसिक पीडा, मनोवैज्ञानिक दुःख भनेको। एकमा जाउँ, 성희롱은 신체 접촉만 포함합니다 भन्छ है। यौन उत्पीडनमा शारीरिक सम्पर्क मात्र समावेश हुन्छ भन्छ। यौन उत्पीडनमा शारीरिक सम्पर्क मात्र हो र? होइन नि, अरू पनि कुरा छ होइन। दुईमा जाउँ, 성희롱은 피해자에게 큰 정신적 고통을 줄 수 있다 भनेको छ है। यौन उत्पीडनले पीडितलाई ठुलो मानसिक पीडा दिन सक्छ भन्छ। यो हो, यौन उत्पीडनले पीडितलाई ठुलो मानसिक पीडा दिन सक्छ नि, यो ठिक छ। तिनलाई हेरौँ, 성희롱 문제가 발생하면 성희롱 예방 교육을 합니다 भनेको छ है। यौन उत्पीडनको समस्या भएमा यौन उत्पीडन रोकथाम तालिम गरिन्छ भन्छ होइन। यौन उत्पीडनको समस्या भएपछि तालिम गर्ने होइन नि त, त्योभन्दा पहिल्यै हो नि त तालिम दिने, यो चाहिँ गलत भयो है। चारमा जाउँ, छिच्चाङ फनुयुगा नापुमेन कार्यस्थलको वातावरण खराब भयो भने 성희롱이 발생할 수 있습니다 भन्छ है। कार्यस्थलको वातावरण खराब भयो भने यौन दुर्व्यवहार उत्पन्न हुन सक्छ भन्छ। कार्यस्थलको वातावरण खराब भयो भने यौन उत्पीडन हुन सक्छ भन्छ होइन। पीडितलाई ठुलो मानसिक पीडा दिन्छ भन्छ होइन।
सेकेन्ड फ्लोर।
सेकेन्ड के हुन्छ कि सर?
सेकेन्डको हुन्छ है, यो मिल्दैन। यहाँ भनेको थियो नि 성희롱은 피해자에게 심각한 정신적 고통을 줄 수 있으며 भनेको थियो नि होइन। यो दुर्व्यवहारलाई चाहिँ पीडितलाई ठुलै मानसिक समस्या दिन सक्छ, मानसिक पीडा दिन सक्छ भने दुईको एन्सर। अर्को इच्छो अलिकति यो च्याप्टर चाहिँ अलिकति गाह्रो गाह्रो वर्ड मिनिङ पनि छ होइन, यसो हल्का रूपमा हेर्दा हुन्छ होइन, इक्जाममा आइहाल्यो भने मिलाउनु त पर्यो। ल थुप्कीमा जाउँ, ट्र्याक 197 है। अब पहिला प्रश्न बुझौँ के भनेको होइन। एकमा जाउँ, खामुन थुतको मुरुमे आलमाजुन तेदाबर कुरो सुन्नु, तलको सुनेर प्रश्नमा मिल्ने उत्तर छान्नुहोस् भनेको छ। एकमा जाउँ, नोन्दामी सिमेसयो भनेको छ है, ठट्टा कडा भयो भन्छ होइन। दुईमा संजगी नोन्दामुल हेसयो भनेको छ है, भनेको यौनजने ठट्टा गर्यो भन्छ। तिनमा माधुसीका नोन्दामुल हेसयो, मधुजीले ठट्टा गर्नुभयो भन्छ। चारमा फुकामसितो खाची थुरसयो भन्छ, फुकामजीले पनि सँगै सुन्नुभयो भन्छ। अनि दुईदेखि चारमा जाउँ, फामुल तुतको तलको सुनेर इयजिनुन मालो जोडिएको कुराको रूपमा खाजाङ आलमाजुन वस्तु सबैभन्दा मिल्ने कुरा खरु छान्नुहोस् भनेको। एकमा सरो इए थियो भन्छ, एकअर्कामा बुझ्नुपर्छ भन्छ। दुईमा फेजरुल छाजा पोस्यो भनेको छ है, पीडितलाई खोजी हेर्नुहोस् भन्छ। तिनमा छनुन छाल मरुनुन इरियो भन्छ, मैले राम्रोसँग नजानेको काम हो भन्छ। चारको उसन उइसार मागो साङ्गी हे बस्यो भनेको, पहिला सिनियर मान्छेसँग सरसल्लाह गर्नुहोस् भन्छ, सरसल्लाह गरी हेर्नुहोस्, यो पनि होइन सुनेर पत्ता लगाउँछौँ। तिनमा जाउँ, एकमा इलभन इत्ता भनेको भुल्नुहुन्छ, इत्ता भनेको भुल्नु। इच्ची आङ्खो खादरो खागे सुविधा भन्छ है, नभुल्ने गरी जानेछु भन्छ। दुईमा समिरोङ याबाङ खेउगोल छुनबिए छुस्यो भनेको छ है, यौन दुर्व्यवहार रोकथामको तालिम तयारी गरिदिनुहोस्। तिनमा सङ्गिरोङ याबाङ खेउगेस माने फेउसयो भनेको छ है, यौन दुर्व्यवहार रोकथामको तालिम धेरै सिके भन्छ। चारमा सङ्गिरोङ याबाङ खेउगोल फादुन्जगी सयो भनेको छ है, यौन दुर्व्यवहार रोकथामको तालिम पाएको अनुभव छ भन्छ। अनि 4मा पनि यस्तै गरेर अप्सन दिएको छ हैन, एउटा उसले प्रश्न गर्छ अनि हामी एन्सर छान्छौँ। 5मा जाउँ। यजगा फुल्खे गामुल नुकिनुन इउनुन मसिनीका केटीले असहज महसुस गर्ने कारण के हो भनेको छ। यसलाई पनि सुनेर पत्ता लगाउँछौँ है। ल सुन्दै जाउँ, ट्र्याक नम्बर 197 एकको।
1번. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 1번,
마두 씨가 무슨 농담을 했어요?
माधुसिगा मुसुन नोङदामुल यसै मधुजीले कुन ठट्टा गर्नुभयो भन्छ। नोङदामी सिमेसयो है, ठट्टा कडा थियो मिलेन। संजगी नोङदामुल यसयो यौनजन्य ठट्टा गर्यो भन्ने यो मिल्छ नि। 3मा माधुसिगा नोङदामुल यसै मधुजीले ठट्टा गर्नुभयो। 4मा फुकामसिदो खाची तुरसयो फुकामजीले सँगै सुन्नुभयो भन्छ। कस्तो ठट्टा गर्नु भन्ने त यौनजन्य ठट्टा गर्यो भन्ने के, गर्यो भन्ने, गर्नुभयो गर्यो भन्ने है। ल
1. 농담이 심했어요. 2. 성적인 농담을 했어요. 3. 마두 씨가 농담을 했어요. 4. 푸캄 씨도 같이 들었어요.
इएस साबन है।
2번부터 4번까지 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 2번.
성희롱 때문에 너무 기분 나쁜데 어떻게 해야 될지 모르겠어요.
यसले के भनेको छ हेरौँ त। सङ्गिरङ तेमुने, सङ्गिरङको कारणले नमु सिबुन नापुन्दे धेरै मुड खराब भएकोले अथकै या थैन्जी मुर्गेसयो कसो गर्नुपर्छ भन्ने थाहा भएन भन्छ। यौन दुर्व्यवहारको कारणले धेरै मुड खराब थियो, कसो गर्नुपर्छ भन्ने थाहा भएन भन्छ क्या, कसो गर्नुपर्छ थाहा छैन भन्छ। यस्तो समस्या पऱ्यो भने आफूले के गर्ने त? सरो इए या यो एकअर्कामा बुझ्नुपर्छ भन्ने त मिल्दैन नि हैन।
네,
ओके, अनि यो मिलेन है। 2मा जाउँ। फिएजारुल छाजा पस्यो पीडितलाई खोजी हेर्नुहोस् भन्न मिल्यो त। 3मा छनुन छाल मरुनुन इरियो मैले राम्रोसँग नजानेको काम हो भन्न पनि मिलेन।
4,
4मा उसन उइछाराम आगो साङ्गी हे फोस्यो पहिला सिनियर मान्छेसँग सरसल्लाह गरी हेर्नुहोस् भन्न मिल्यो कि मिलेन? सरसल्लाह लिन पायो नि, त्यसको समस्यालाई बुझ्दैछ हैन। अर्को इच्छा
1. 서로 이해해야 돼요. 2. 피해자를 찾아보세요. 3. 저는 잘 모르는 일이에요. 4. 우선 윗사람하고 상의해 보세요. 3번. 오늘 성희롱 예방 교육이 있으니까 꼭 참석하세요.
1.
यसले के भन्यो त? अनुल सङ्गिरोङ यावाङ खेउगी सुनेका आज यौन दुर्व्यवहार रोकथामको तालिम भएकोले कोक छाङसो आशय अनिवार्य रूपमा सहभागी हुनुहोस् भन्छ है। त्यस्तो बेलामा आफूले के भन्यो त? एकको इची आङको खादोरो घागेसु है, नबिर्सी जानेछु भनेको के है, नबिर्सी जानेछु भनेको, नबिर्सी जानेछु सही हो। सङ्गिरोङ यावाङ खेउगुल छुन्बिए छुस्यो है, यौन दुर्व्यवहार रोकथामको तालिम तयारी गरिदिनुहोस् गर्नुहोस् मिलेन।
성희롱 예방 교육에서 많이 배웠어요 भनेको छ है। यौन दुर्व्यवहार रोकथामको तालिमबाट धेरै सिकेँ। चारमा 성희롱 예방 교육을 받은 적이 있어요 भनेको छ है। यौन दुर्व्यवहार रोकथामको तालिम पाएको अनुभव छ भन्छ। यो पनि मिलेन। यसको एन्सर 3 को 1। चारमा जाउँ,
잊지 않고 가도록 하겠습니다.
त्यही अप्सन भनेको थियो
2. 성희롱 예방 교육을 준비해 주세요. 3. 성희롱 예방 교육에서 많이 배웠어요. 4. 성희롱 예방 교육을 받은 적이 있어요.
4번.
푸캄 씨, 그런 말은 상대방에게 불쾌감을 줄 수 있어요.
1. 제가
यसले के भन्यो त? चारको हेरौँ त। फुकामसी खुरन मारुन साङ्देबाङएगे फुल्के गामुल जुल शिष्य भनेको छ। फुकामसी त्यो यस्तो कुराले दोस्रो व्यक्तिलाई असहजता पुर्याउन सक्छ भन्छ। त्यस्तो कुराले असहजता पुर्याउन सक्छ, त्यस्तो कुराले दोस्रो व्यक्तिलाई अप्ठ्यारो पुर्याउन सक्छ भन्छ। अप्सन 1 छेगा थोप्गे सुविधा मैले सहयोग गर्नेछु भन्न मिल्यो त?
네,
मिलेन नि। सागरुल योगु आगे सुविधा भन्छ है, माफीको लागि माग गर्नेछु भन्न मिल्छ?
네,
मिलेन। वैसारुल फेउन आगे सुविधा आफ्नो विचार व्यक्त गर्नेछु मिलेन। चारको आपुरुन छोसिम हाँसी आगे सुविधा अबबाट होसियार हुनेछु भन्न मिल्यो हैन। ल, केटीले असहज महसुस गर्नुको कारण के हो भनेर भनेको छ है। पाँचमा यसलाई पनि सुनौ,
돕겠습니다.
यो अप्सन भन्छ पहिला।
2. 사과를 요구하겠습니다. 3. 의사를 표현하겠습니다. 4. 앞으로는 조심하겠습니다. 5번. 여자가 불쾌감을 느낀 이유는 무엇입니까?
어제 회의 중에 김 대리님이 제 옷차림에 대해 농담을 했어요.
यसले के भन्छ त? अझै वेई जुङे खिम थेरिनिमी छे ओछारिमे थे नोङदामुल यसो भनेको छ है। हिजो मिटिङको क्रममा खिम थेरिनिमले मेरो पोसाक लगाएको बारेमा ठट्टा गर्नुभयो भनेर योजाले भन्छन् हैन।
그랬어요? 불쾌하다고 말했어요?
खुरेसयो, ए त्यस्तो हो र, फुलखुए हादाको मारेसयो, मलाई असहज महसुस भयो भनेर कुरा गर्नुभयो भनेर फेरि नाम्जाले प्रश्न गर्छ।
네. 김 대리님은 농담이라고 말했지만 기분이 안 좋았어요.
अनि यजाले भन्छन् ने खिम थेरिनिमुन, हजुर खिम थेरिनिम चाहिँ नोङदामिराको है ठट्टा हो भनेर माल हेचिमा कुरा गरे तापनि खिबुनी आन स्वास्य मुड राम्रो छैन भनेर भन्छ। खिम थेरिनिमले ठट्टा हो भनेर भन्नुभयो, कुरा गरे तापनि मुड राम्रो छैन, मुड राम्रो भएको छैन भनेर कसले भन्छ? योजाले है।
다음에 그런 농담을 또 하면 회사에 바로 이야기하세요.
अनि नाम्जाले भन्छ थाउमे अर्को पटक खुरन त्यस्तो नोङदामुल तो आमेन ठट्टा फेरि गरे भने वैसाए फारो कम्पनीमा तुरुन्तै इयागी आसियो कुरा गर्नुहोस् भनेर सम्झाएको छ। अब हेरौँ केटीले असहज महसुस गर्नुको कारण किन रहेछ त है? ओछारेमी फुलपेन भन्छ, कपडा लगाइ असहज भएर हो त? हो होइन नि।
I,
अझै होइरुल मानिएछ हिजो मिटिङ धेरै गरेर भन्छ, होइन।
I,
ओछारीमे थियान नोङदामुल थुरस कपडा लगाएको बारेमा ठट्टा सुनेर हो, कपडा लगाएको बारेमा ठट्टा गर्यो नि त अर्कोले होइन, खिम थेरिनिमले होइन।
O.
चारमा खिम थेरिनिमी खिबुनी आन्सुवास, खिम थेरिनिमको मुड राम्रो नभएर भन्छ। कुनै पनि मिलेन एन्सर 5 को 3। बुझ्नुहुन्छ नि? आल्गो इच्छो।